प्रश्न छ, हरिओम गुरुदेव, म विगत 3 वर्षदेखि नियमित ध्यान गर्दैछु, ध्यान साधना गरिरहेको छु। करिब 1 घण्टा ध्यानमा स्थिर रहेपछि हल्का र अलौकिक आनन्दको अनुभव हुन्छ। ठिक त्यसै बेला भित्रबाट एक प्रकारको शक्तिले तानेको अनुभव हुन्छ, तर त्यसै बेला एक प्रकारको डर पनि पैदा हुन्छ र मेरो ध्यान भङ्ग हुन्छ र आँखा खोल्न पनि गाह्रो हुन्छ। यस्तो समस्या आएको लगातार 2 वर्ष भइसक्यो। अब मेरो समस्या त्यो डर किन आउँछ र म ध्यानमा निरन्तर लामो समयसम्म आनन्दको अनुभव गरिरहन्छु भन्ने चाहन्छु, समाधिस्थ हुन चाहन्छु, तर छोटो समयमा नै ध्यान किन भङ्ग हुन्छ? त्यसको लागि गुरुदेवसँग यो प्रश्न राख्दछु र त्यसको निराकरण चाहन्छु। म ध्यानस्थ हुन चाहन्छु। नमन गुरुदेव, सेवामा कुशल श्रेष्ठ, हाँडीगाउँ। कुशलजी शुभ छ। कति राम्रो अनुभव छ कि केही समय ध्यानमा बसेपछि भित्रबाट खिचिएको अनुभव हुन्छ, आनन्द आउँछ। यसको अर्थ आनन्दले भित्र तानेको अनुभव हुन्छ। अनि त्यो आनन्द आइरहेको बेलामा भित्र आफैभित्र आफ्नो पनमा आफ्नो स्वभावमा प्रवेश गरिरहेको बेलामा, आनन्दित भएको बेलामा फेरि डर लाग्छ। यो डर चाहिँ कहाँबाट आउँछ? यो कसरी डर हटाउने र आफू लामो समयसम्म त्यो आनन्दमा डुबिरहने? किन डुबिरहने भने निस्किन मन लाग्दैन नि, आँखा खोल्न पनि मन लाग्दैन। उहाँ भन्नुहुन्छ, कुशलजी भन्नुहुन्छ, त्यसपछि आँखा खोल्न पनि मन लाग्दैन, यस्तो आनन्द आउँछ। तर त्यति धेरै आनन्द आइराखेको बेला डर लाग्छ फेरि। यो डर कहाँबाट आयो? डर किन आउँछ भने नि, आनन्द किन आउँछ पत्ता लगायौँ भने डर पनि किन आउँछ थाहा हुन्छ। आनन्द हाम्रो विचारहरू कम भएपछि आउँछ। जति हाम्रा विचारहरू कम हुँदै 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 गए त्यति आनन्द बढ्दै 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 जान्छ। हाम्रो मनमा निरन्तर कुरा खेलिराखेको छ। एउटा कुरा आयो, फेरि अर्को आयो, फेरि अर्को आयो, प्रश्न पनि आफै गर्यो, जवाफ पनि आफै दियो, आफै धामी आफै बोक्सी भनेको जस्तो समस्या पनि हाम्रो मनले आफै बनाउँछ, समाधान पनि फेरि आफै दिन थाल्छ। ए के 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 दुनियाँ प्रश्न अनि जवाफ, मनमा अनगिन्ती कुरा खेल्या खेलै छन्। हाम्रो मनमा निरन्तर हल्ला चलिरहेको छ, तुफान छ, यति धेरै हल्ला छ र यति धेरै मानिसहरू एकैपटक बोलेको जस्तो लाग्छ एउटा समयमा। त्यति हल्लाभित्र हामी एक्लै छैनौँ, यति धेरै साथी छन् नि यहाँ कुरा खेल्ने, ती मनमा खेल्ने कुराहरू नै हाम्रा साथीहरू हुन्। यो कुरा खेलुन्जेलसम्म हामीलाई साथी भएको जस्तो हुन्छ। यिनीहरूसँग बस्न अभ्यस्त भयौँ नि हामी हाम्रो मनका कुराहरूसँग बस्ने अभ्यस्त भइसकेका छौँ, बस्ने अभ्यास हामीले गरेका छौँ। त्यसकारण यी कुराहरू भएनन् भने हामी एक्लोपनको अनुभव गर्छौँ। वास्तवमा जीवनमा दुःख छ भने यिनै अनियन्त्रित विचारहरूको कारणले दुःख छ, यिनै अनियन्त्रित मनमा उठ्ने कुराहरूको कारणले हामीले दुःख अनुभव गरेका छौँ। भूत भविष्यको समस्यामा लिएर जाने, चिन्तित बनाउने यिनै कुराहरू हुन्। अब यो कुराहरू कम हुन थाल्यो, मनमा उठ्ने कुराहरू, मनमा खेल्ने कुराहरू बिस्तारै कम हुन थाल्यो, किनभने हामीले ध्यानको विधि प्रयोग गऱ्यौँ, विधिलाई समातेर ध्यानमा गयौँ। अब मनमा खेल्ने कुराहरू कम हुन थाले। जति कुराहरू कम हुँदै जान्छन् त्यति आनन्द बढ्दै जान्छ। जति मनमा खेल्ने कुरा कम हुँदै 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 गयो, आनन्द बढ्दै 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 गयो। आँखा खोल्न पनि मन लाग्दैन, उठेरै नहौँ, जीवनभरि यसै गरी बस्न पाए पनि हुन्थ्यो। आहा कस्तो आनन्द! कसले वैकुण्ठ भन्थे, स्वर्ग भन्थे, भाइ यहाँ पो रहेछ त। यस्तो आनन्द छोडेर म त वैकुण्ठ जान्न, योभन्दा पनि आनन्द कहीँ वैकुण्ठमा होला र स्वर्गमा होला र, कस्तो मजा। यस्तो आनन्द आइरहेको बेलामा फेरि एक्कासी डर, भित्र डर आएको, डर लागेको अनुभव हुन्छ। यो किन हुन्छ भने साथी छुटे नि त, एक्लै भइयो। मनमा खेल्ने कुराहरू साथी थिए, उनीहरूसँगै रमाइराखेका थियौँ। अब यी मनमा खेल्ने कुराहरू कम हुन थाले। कम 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 हुने बित्तिकै हामी सुनसान भएको अनुभव गर्छौँ, सन्नाटाको अनुभव गर्छौँ, भित्र मनमा चकमन्नताको अनुभव गर्छौँ। वास्तवमा यहाँ मौन घटित हुन्छ। मौन बाहिर कहाँ छ र? बाहिर संसारमा मौन खोज्यौँ भने त कहिल्यै कहीँ पनि मौन पाउँदैनौँ। दिनभरि पनि हल्ला खल्ला छ, मानिसहरू बोलेका छन्, मानिस नबोलेर के भयो र? जनावरहरू बोलेका छन्, किरा फट्याङ्ग्राहरू बोलेका छन्, उनीहरू नबोले पनि हावा चल्छ, हावा ठोकिएर आवाज आउँछ। यो संसार त आवाज आवाजले भरिएको छ, यहाँ शान्ति कहाँ छ र? शान्ति मनमा छ। जब मनमा खेल्ने कुराहरू बन्द हुन थाल्छन् अनि शान्ति, असली शान्ति प्रकट हुन्छ। त्यो शान्ति मौन, चकमन्नता हुन्छ, सन्नाटा। जब हामीलाई सन्नाटामा, त्यो मौनमा, त्यो चकमन्नतामा बस्ने अनुभव छैन नि, हामीलाई त खालि मनमा कुरा खेलाइरहने र यिनी खेलिरहने मनका कुराहरूसँग मात्रै बस्ने बानी छ, अर्को बानी छँदै छैन। कहिल्यै त्यो मौनको अनुभव गरेका थिएन। एक्कासी मौन घटित भयो, एक्लो भइयो, एक्लो एक्लो एक्लो, अब कोही छैन नि। मेरा कुराहरू, मनमा खेल्ने कुरा साथी थिए, ती साथी छैनन्, अब एक्लै भइयो। यो एक्लोपनमा, मौनमा, चकमन्नता, सन्नाटामा हामीलाई डर लाग्छ, किनभने बाहिर पनि त हामी एक्लै भयौँ भने डराउँछौँ नि। एक्लो हुँदाखेरि डराउने हामीलाई पहिलादेखि बानी लागेको छ, यहाँ एक्लो भयौँ हामीलाई डर लाग्छ। डराउनु पर्दैन, डर लागे पनि स्थिर रहनुहोस्, लाग्छ डर लाग्न दिनुहोस्। जतिसुकै डर लागोस्, भय होस्, म आँखा खोल्दिनँ, म यही आनन्दमा बस्छु। किनभने नि डर पनि छ, आनन्द पनि छ नि त। डर मात्रै हो र आनन्द पनि छ, पीडा पनि छ र आनन्द पनि छ। पीडाभित्रै आनन्द छ, डरभित्र आनन्द छ। कस्तो मजाको स्थिति। यो स्थितिलाई हाम्रा ऋषिहरूले, हाम्रा अग्रजहरूले साँझ भने सन्ध्या। सन्ध्या भनेको उज्यालो पनि छ अनि अँध्यारो पनि छ, अलिअलि अँध्यारो, अलिअलि उज्यालो, यो अवस्थालाई साँझ भनिन्छ। त्यस्तै अलिअलि आनन्द, अलिअलि डर, पीडा, यो स्थिति सन्ध्याको स्थिति हो। साँझमा तपाईँ टिकेर बस्नुभयो भने नि बिहान उज्यालो हुँदैछ नि, उज्यालो भइसकेको त छैन, अलिअलि उज्यालो अलिअलि अँध्यारो छ, बिहान घाम लागिसकेका छैनन्, घाम झुल्केको छैन। यो साँझमा तपाईँ टिक्नुभयो एकछिन भने एकछिनपछि पुरा उज्यालो हुनेवाला छ, एकछिनपछि खुसी खुसी आनन्द आनन्द मात्रै हुनेवाला छ। तर यो साँझमा, यो सन्ध्यामा, यो बिहानको प्रभातमा एकछिन टिकेर बस्नुपर्छ। जतिसुकै डर लागोस्, आनन्द पनि छ नि, आनन्दलाई समाउने, डरलाई छोडिदिने, टिकेर बस्ने। त्यहाँ धेरै डर लाग्यो भने चिन्ता गर्नु पर्दैन, त्यहीँ भित्र तपाईँ भित्रै गुरुको उपस्थिति हुन्छ र तपाईँले चिनेको गुरु तपाईँले हेरेकै रूपमा त्यहाँ आउँछ, जस्ताको तस्तै भित्र। र तपाईँलाई डरबाट मुक्त गर्ने काम गुरुले गर्छ, तपाईँले अनुभव गर्नुहुन्छ। यो बाहिरबाट शास्त्र बताएको होइन, यो अनुभवको कुरामा बताउँदैछु। तपाईँभित्र गुरु आउँछ, सुनिश्चित हुनुहोस्, डराउनु पर्दैन। एउटा अति हुन्छ, एउटा अतिसम्म पुगुन्जेलसम्म सबै कुरा सहन सकिन्छ अथवा त्यो बेलासम्म प्रकृतिले हामीलाई छुट दिन्छ। एउटा अतिभन्दा बढी भयो भने प्रकृतिले पनि छुट दिँदैन। हामी सपना देख्दाखेरि धेरै डरायौँ सपनामा भने हामी बिउजिन्छौँ, धेरै सपनामा डराउन प्रकृतिले दिँदैन। त्यसै गरी बिउजेको बेलामा अत्यन्तै डरायौँ या अत्यन्तै पीडा भयो, दुःख सहन सक्ने भन्दा बढी पीडा भयो भने बेहोस बनाइदिन्छ प्रकृतिले। होसमा दुःख पायो बेहोस बनाइदिन्छ, बेहोसमा दुःख पायो होसमा ल्याउँछ। प्रकृति यति दयालु छ। तपाईँलाई भित्र गएर डर लाग्यो भने त्यो डर भगाउनलाई एउटा आड, एउटा भरोसाको रूपमा त्यहाँ गुरु उपस्थित हुन्छ। चिन्ता गर्नु पर्दैन, बस रोकिएर बस्नुहोस्। त्यो आनन्दलाई समाउने, डरलाई नसमाउने, डरलाई छोडी नै दिने।
आनन्दमा स्थिर हुने प्रयास गर्नुहोस्। होइन तैपनि डर आयो, धेरै डर लागिरह्यो भने लागोस्, जे हुन्छ होस्, एउटा भरोसा जन्मिनुपर्छ। यसैलाई शरणागति भनिन्छ, समर्पण भनिन्छ। भनेको के हो भने हे भगवान, मैले त छोडिदिएँ, जे सुखै होस्, अब जे हुन्छ होस्, जति डर लाग्छ लागोस्, तपाईँ टिकेर त्यहाँ बस्नुभयो, एकैछिन मात्रै यो साँझमा टिक्नुभयो। साँझ किनभने आनन्द पनि छ नि त, डर मात्रै हो र आनन्द नै छ, डर पनि छ, दुवै छ। त्यहाँ टिक्नुभयो भने एउटा हिन्दीमा भनाइ छ, डर के आगे जीत है। यसै गरी डरबाट अगाडि जानुभयो, जितै जित। त्यसपछि जीवनमा कहिल्यै पनि डराउनु पर्दैन, सदा सदाको लागि व्यक्ति अभयमा जान्छ, मृत्युसँग पनि डर लाग्दैन। जुन व्यक्ति त्यो परम प्रकाशमा छिर्यो, जुन व्यक्ति त्यो परमानन्दमा उपलब्ध भयो, यो डरभन्दा अगाडि परमानन्द छ, परम आनन्दको अनुभूति हुन्छ, त्यहाँ डुब्नु छ। त्यसैलाई समाधि भन्नुभयो योगी ऋषि पतञ्जलिले। यो समाधिको अवस्था, समाधिको अर्थ हुन्छ सम्पूर्ण समाधान। अब कुनै समस्यै रहेन, जीवनका सारा समस्याहरू यो जीवनका मात्रै हो र जन्म जन्मका समस्याहरू समाधान भए। यो समाधान त्यो डरभन्दा उतापट्टि छ, पारिपट्टि छ। त्यसकारण यो डर भएको ठाउँ चाहिँ एक प्रकारले पुल हो। हामी भवसागर पार गराइदेऊ भगवान भन्छौँ नि, भवसागर भनेको यही विचारहरूको सागर, मनमा कुरा खेलिरहन्छ, यही मनमा कुरा खेल्ने विचारको सागर र त्यो भय, त्यो डर त्यहाँबाट पार गर्यो अनि आनन्दै आनन्द, सुखै सुख। कुशल श्रेष्ठजी निरन्तर आफ्नो प्रयास जारी राख्नुहोला। अर्को प्रश्न पनि यस्तै यस्तै छ। हरिओम गुरुदेव, ध्यानमा बस्दा भगवानको स्मरण गर्न उचित हुन्छ या मनलाई खाली राख्नु लाभदायक हुन्छ? यसको बारेमा जान्न चाहे, बताइदिनु भए हजुरप्रति आभारी हुने थिएँ। धन्यवाद। रमिला। रमिला, ध्यान दुई प्रकारले हुन्छ। एउटा मनलाई खाली गराएर हुन्छ, अर्को मनलाई भरेर पनि हुन्छ। मनलाई भरेरको अर्थ के हो भने हाम्रो मनमा अनियन्त्रित विचारहरू आइराखेका छन्, मनमा कुरा खेलेका छन्, के के कुरा आए हामीलाई थाहा पनि छैन। कति धेरै मनमा विचार आउँछ, यो विचार हो कि ऊ विचार हो थाहै छैन। मनोविज्ञानले भन्छ सरदर 24 घन्टामा 60,000 विचारहरू मानिसको मनमा आउँछन्। 60,000 विचारको अर्थ हुन्छ 60,000 विषय हाम्रो मनमा प्रवेश गरे। अब कस कसलाई सम्झेर साध्य लाउनु र यी 60,000 विचारहरू जानी जानी गरे हो र नजानिकन कसरी आए आए? यी अनियन्त्रित विचारहरूले हामी घेरिएका छौँ। अब यहाँ तपाईँले भनेको जस्तो जानी जानिकन कुनै भगवानको याद गर्नु उचित हुन्छ या मनलाई खाली गर्नु उचित हुन्छ? भगवानको या कसैको पनि याद गर्नु पनि उचित हुन्छ, भर्नु पनि उचित हुन्छ। त्यो भने के भने भर्नु भनेको आफूले एउटा विचारको छनौट गर्नु। जब विभिन्न प्रकारका मनमा विचार आउँछन्, तपाईँले एउटा विचारलाई छनौट गर्नुभयो र त्यो विचारमा ध्यान लगाउनुभयो भने बाँकी विचारहरू, अनियन्त्रित विचारहरू आफै समाप्त हुन्छन्। बारीमा झार छ नि, धेरै झार पलाएको छ, एउटा बिरुवा रोपेर त्यो बिरुवालाई हुर्काउनु भयो भने त्यसको ओतमा अरू झारहरू आफै समाप्त हुन्छन्। तपाईँले झारलाई उखेलेर फाल्नै पर्दैन, झार बढ्नै सक्दैनन् जब बिरुवा हुर्किन्छ। तपाईँको मूल ध्येय, मूल सोच, तपाईँको मूल उद्देश्य के को लागि म हुँ, मैले गर्नुपर्ने कर्तव्य के हो, मैले गर्नुपर्ने मूल काम के हो, आफ्नो उद्देश्य रूपी वृक्ष बिरुवा रोप्नुपर्छ। तपाईँको जीवनको मूल उद्देश्य रूपी बिरुवा रोप्नुभयो भने तपाईँका मनमा आउने अनियन्त्रित झार रूपी विचारहरू आफै समाप्त भएर जान्छन्, हटेर जान्छन्। त्यसकारण धारणा गर्ने मैले जे विषयमा काम गर्दैछु, मैले जे कुरा प्राप्त गर्न चाहन्छु त्यो कुरालाई, त्यही विषयलाई मनमा लिएर आउने, त्यसको मात्रै चिन्तन गर्ने, त्यसैमा विचार गर्ने। भोलि के गर्ने त, मेरो मूल उद्देश्य यो छ, यो काम गर्नु छ, त्यसको लागि आज के गर्ने, एकछिनपछि के गर्ने, भरे भरे के गर्ने, भोलि बिहान के गर्ने, दिउँसो के गर्ने, बेलुका के गर्ने, प्रत्येक क्षण क्षणको योजना बनाउनुपर्छ। जब तपाईको मन योजना बनाउन थाल्यो, बाँकी झारहरू, अनियन्त्रित विचार रूपी झार आफै समाप्त भएर जान्छन्। त्यस कारणले भर्नु भनेको एउटा कुरालाई बढाउनु, एउटा वृक्षले आकाश ढाक्नु, आफ्नो हृदय आकाश ढाक्नु, यही हो भर्नु। अनियन्त्रित झारहरूले ढाक्नुभयो, वृक्ष रोपेन भने ढाक्छ। हामीले बारीमा एउटा वृक्ष रोप्यौँ भनेदेखि, एउटा रुख रोप्यौँ भने झारहरू आफै रुख हुर्क्यो, झारहरू समाप्त हुन्छन्। रुख रोप्नु भएन भने झारहरू मौलाएर आउँछन्। बिरुवा रोपेका छैन भने जमिन खाली बस्छ र झारहरू उम्रिहाल्छन् नि स्वाभाविक रूपमा। जसको जीवन उद्देश्यहीन छ, के को लागि म गर्दैछु, काम चाहिँ गरिराखेको छ, तर अन्तिम गन्तव्य के हो, मैले के को लागि गरे हो यो काम भन्ने कुराको जानकारी जसलाई छैन, अनियन्त्रित रूपमा काम गरिराखेको छ, उसको जीवनमा अनियन्त्रित विचार आउँछन्। र अनियन्त्रित विचार हटाउनको लागि त्यो मूल विचार लिएर आउने धेरै तरिकाहरू छन्। त्यसमध्ये आफ्नो हृदयमा, आफ्नो हृदय आकाशमा आँखा बन्द गर्ने, आफ्नो हृदय आकाशको अनुभूति गर्ने र त्यहाँभित्र आफ्नो आन्तरिक गुफामा आफूलाई मन परेको भगवान, गुरु, कुनै व्यक्ति, साथीभाइ, प्राकृतिक दृश्यहरू जे पनि ल्याउन सकिन्छ। त्यसमा त्यो धारणा भनिन्छ, त्यो धारणा त्यसलाई आफ्नो हृदयमा लिएर आएर त्यसमा आफ्नो चित्तलाई एकाग्र गर्नु, यो पनि ध्यानको विधि हो। शुभ छ, गरे हुन्छ। आँखा बन्द गर्यो, कुनै भगवानको याद गर्यो, प्यारो भगवान, आफ्नो भगवानलाई समेट्यो, आफ्नो हृदयमा लिएर आयो, हृदयमा धारण गर्यो, यहाँ मेरो भगवान यहाँ छ नि। त्यसपछि आउँदै जाँदै गरेको श्वासको याद गर्ने, मेरो श्वास भित्र गयो, मेरो भगवानलाई छोयो, नुहाइदियो, अनि फेरि श्वास बाहिर गयो, मेरो भगवानलाई छोएको श्वास बाहिर गयो। यो अनुभूति गरिरहने यो धारणाको विधि हो, सुन्दर विधि। भगवान कसैलाई मन पर्दैन, चिन्ता छैन, आफ्नो आमा बुवालाई धारण गर्ने। भित्र श्वास गयो, बाहिर गयो, मेरो बुवा आमालाई प्रत्येक श्वासले छोयो, मेरो आमा बुवा सुन्दर तस्बिर हृदयमा धारण गर्यो। अनि यो प्राणमा, यसैलाई प्राण प्रतिष्ठा भनिन्छ कि अहिले भगवानको कहीँ मूर्ति स्थापना भयो, मन्दिर बनाएको छ भने भगवानको प्राण प्रतिष्ठा छ, मन्दिरको उद्घाटन छ भनिन्छ। प्राण प्रतिष्ठा भनेको बाहिर मात्रै होइन, आफ्नो प्राणमा चाहिँ भगवानलाई प्रतिष्ठापित गर्नु चाहिँ प्राण प्रतिष्ठा हो। मेरो प्राणमा मैले भगवानलाई प्रतिष्ठापित गरेँ, भित्र भगवानको याद, आउँदै जाँदै गरेको श्वासको याद, यो धारणाको सुन्दर विधि हो। यसबाट पनि हामी त्यो परम आनन्द अथवा निर्विचारमा हामी उपलब्ध हुन सक्छौँ। हाम्रा मनका अनियन्त्रित विचारहरू सबै हटेर जान सक्छन्। अर्को खाली, यहाँले भन्नुभयो मन खाली गराउनु पनि अर्को हो त, खाली गराउने कि भर्ने, भर्ने विधि यहाँलाई बताएँ। मन खाली गर्न चाहिँ एउटा सुन्दर तरिका छ। आँखा बन्द गर्ने, बन्द आँखाले जस्तो देखिन्छ हेर्ने। आँखा बन्द गर्दा आफ्नो आन्तरिक गुफा देखिन्छ, जसलाई हाम्रा ऋषिहरू घटाकाश भन्नुहुन्छ। यो घटाकाशको अनुभूति हुन्छ। बन्द आँखाले देखिने खाली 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 आकाश। त्यो खाली आकाशमा आँखा बन्द गर्दा देखिने अँध्यारोमा आफ्नो चित्तलाई एकाग्र गर्नुभयो, त्यहाँ चित्त स्थिर गर्नुभयो। त्यहाँ कुनै धारणा छैन, न धारणा न कल्पना, त्यहाँ त मात्रै सत्य छ। सत्य भनेको के हो भने नि जे हो त्यही सत्य। जे सत्य हो त्यसलाई हेऱ्यौँ नि, अहिले त्यहाँ आँखा बन्द गर्दा अँध्यारो छ, अँध्यारै सत्य हो नि। आँखा बन्द गरेर तपाईँले विभिन्न कल्पना गर्न थाल्नुभयो भने तपाईँको कल्पना त्यो असत्य हो, असत्य हो, त्यो सत्य होइन। तपाईँले भगवानलाई लिएर आए पनि त त्यो भगवानलाई तपाईँले लिएर आएको हो नि, मनले लिएर आएको हो नि, कल्पना गरेर लिएर आएको त हो, सत्य त होइन।
सत्यता के छ भने खाली छ, केही पनि छैन, खाली आकाश त्यही सत्य। अहिले हामीले यो ब्रह्माण्ड देख्छौँ नि, यो ब्रह्माण्डको खाली आकाश चाहिँ सत्य हो, जो थियो, छ र रहन्छ। तर यहाँ भएका सूर्य, पृथ्वी, तारा, नक्षत्रगण यी त आज छन्, विज्ञानले भन्छ भोलि हुँदैनन्, यी नहुन सक्छन्, तर आकाश निरन्तर रहिरहन्छ, स्थिर छ। त्यसै गरी हामी भित्रको आकाश पनि स्थिर छ। हाम्रो यो घटाकाशभित्र, हाम्रो आन्तरिक गुफाभित्र आउने विचारहरू, विचार आए, भाव आए, यी आउँछन् जान्छन्। विचार पनि एउटा आउँछ जान्छ, भाव पनि बन्छ, बिग्रिन्छ जान्छ। तर यो भावहरू विचारहरू बन्ने मेरो खाली आकाश त्यो चाहिँ सत्य हो, त्यो स्थिर छ, अविनाशी छ, कहिल्यै नाश हुँदैन। विचार नाश हुन्छन् त्यहाँभित्र हिँड्ने, तर त्यो अविचलित आकाश छ। त्यो अविचलित आकाशलाई तपाईँले हेरिरहनुभयो, निरन्तर एक टक लगाएर त्यहाँ ध्यान दिनुभयो भने पहिलो कुरा त आफ्ना विचारहरू पनि देख्नुहुन्छ। विचारहरू आउँछन् जान्छन्, आश्चर्य, आफ्नो विचार कहिल्यै हेरेका थिएन नि, अहिले हामीले विचार हेरेका छौँ छैनौँ। ध्यानमा बसेपछि आफ्ना विचारहरू देखिन थाल्छ, आफ्नो भाव देखिन थाल्छ, आफ्ना गुण अवगुण देखिन थाल्छ, दृश्यमा देखिन्छ, दृश्यमा सब कुरा देखिन्छ। र ती देखिने दृश्यहरूमा नि ध्यान दिनु भएन तपाईँले, छोडिदिनुहोस्। दृश्य आए गए, आउँछन् जान्छन्, जे आउँछ अनि जान्छ त्यसलाई के महत्त्व दिनु र? तर हामी त यही आउने जाने कुरालाई नै महत्त्व दिन्छौँ, जे स्थिर छ त्यसलाई महत्त्व दिँदैनौँ। सुख आयो सुख गयो, दुःख आयो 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 भनेको आउन पाएको छैन, दुःख गयो, खुसी आयो गयो, पीडा आयो गयो, जे पनि आउँछ अनि जान्छ, कुनै चिज स्थिर छैन। यहाँ मलाई आइया आइया दुख्यो भनेर के कराउनु र, आज दुख्यो भोलि फेरि निको भइहाल्छ, निको भयो भनेर दङ्ग के पर्नु र, आज निको भयो फेरि भोलि अर्को पीडा आउँछ। यो आउने जाने भइरहन्छ र यी आउने जाने कुरालाई चाहिँ हामी महत्त्व दिन्छौँ। जो आउने जानेवालालाई निरन्तर भोगिराखेको छ, यो भोग्नेवाला म चाहिँ स्थिर छु नि, हो यो स्थिर भएको मलाई त वास्तै गर्दैनौँ क्यारे। हामी आफूतिर हाम्रो ध्यान छैन, खालि आउने जाने कुरामा मात्रै ध्यान छ। त्यही भएर हामी यो अस्थिरतामा फस्यौँ, दुःखमा फस्यौँ। यहाँभित्र पनि आउने जाने हुन्छ। तपाईँले रङहरू देख्न थाल्नुहुन्छ जब आँखा बन्द गर्नुहुन्छ, दृश्यहरू देख्न थाल्नुहुन्छ। तपाईँले यहाँ भगवान पनि देख्नुहोला, गुरुलाई पनि देख्नुहोला, तर त्यसको पछाडि नलाग्ने। जसरी एउटा घरको झ्यालमा, सडकको छेउमा घर छ, घरको झ्यालमा एउटा व्यक्ति बसेर हेरिराखेको छ सडकको दृश्य। कति गाडी आए अनि गए, कति मान्छे आए अनि गए, राम्रा मान्छे आए गए, नराम्रा आए गए, राम्रो गाडी आयो गयो, नराम्रो गाडी आयो गयो गयो। तर त्यो गाडीको पछाडि या मान्छेको पछाडि त्यो झ्यालमा बस्ने मान्छे लाग्छ र लाग्दैन। जे आए पनि हेर्छ, आउँछ अनि जान्छ। ऊ चाहिँ झ्यालमा बसेर स्थिर भएर हेरिराखेको छ। हो, त्यसै गरी एउटा झ्यालमा बसेर हेर्ने मान्छे जस्तै आफू पनि चुपचाप लागेर बन्द आँखाले जस्तो दृश्य देखिन्छ हेरिरहने, त्यहाँ दृश्यहरू आउँछन् जान्छन्, आउँछन् जान्छन्। भगवान पनि आए गए, गुरु पनि आए गए, अरू दृश्यहरू पनि आए गए, आउने जाने भइरहन्छ। तर तपाईँ स्थिर रहनुहोस्, त्यो खाली आकाशलाई निरन्तर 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 त्यो सत्यलाई चाहिँ हेर्नुहोस्। जे आउँछ जान्छ असत्य, जेमा आउँछ गइराखेको छ, आउने जाने ठाउँ चाहिँ सत्य, त्यो ठाउँलाई चाहिँ निरन्तर याद गरिरहने।